मुख्यमन्त्री लालबाबु राउतले सञ्चालन गरेको बेटी बचाऊ बेटी पढाऊ अभियान आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाएको छ। मुख्यमन्त्री बेटी पढाउ बेटी बचाउ अभियान कार्यक्रमको सम्पूर्ण काम कारवाहीको सञ्चालन, रेखदेख, नियन्त्रण तथा निर्देशनका लागि मुख्यमन्त्रीको संयोजकत्वमा रहेको निर्देशक समिति समेत समाजवादी पार्टी नेपालका महिला कार्यकर्ताहरूलाई नै छनौट गरिएको छ। मुख्यमन्त्री राउतले सप्तरीमा दिलकुमारी चौधरी, सिराहामा त्रिपुरा झा, धनुषामा ममता मण्डल, सर्लाहीमा सुनैना देवी मण्डल, महोत्तरीमा निर्मला यादव, बारामा निभा सिंह, रौतहटमा शोभादेवी राउत र पर्सामा पुष्पा पाण्डेलाई मनोनित गरेका छन्। मनोनित गरिएकी आठैजना महिला समाजवादी पार्टी संघीय परिषद सदस्य हुन्। निर्देशक समितिको बैठकमा भाग लिन आउँदा जाँदा दैनिक भ्रमण भत्ता उपलब्ध गराउने गरिएको छ। त्यसका अतिरिक्त सहजकर्ताले आफ्नो जिल्लामा मन्त्रालयबाट तोकिएका अन्य कार्यक्रम सञ्चालन गर्दा लाग्ने विविध खर्च पनि उपलब्ध गराउने गरिएको छ। त्यसका अतिरिक्त मनोनित महिला सदस्यले वर्षमा 6वटासम्म सम्बन्धित सरोकारवालासँग बैठक गर्न सक्ने निर्देशिकामा प्रावधान बनाइएको छ। यसरी बैठक गर्दा प्रत्येक बैठक सञ्चालन गर्न 5000 रुपियाँसम्म विविध खर्च उपलब्ध गराइने निर्देशिकामा उल्लेख छ।